होइन, आजभोलि तपाईँ मलाई देखेर किन तरक तरक हुनुहुन्छ?
कसले भन्यो त्यस्तो तर्केर हिँड्ने भयो भए तिमीसँगै नजिक आएर टाँसेर बस्छु।
कसले नाटक नगर्नु, मलाई बिहा गर्छु भनेर घरको बुढो त्यागेर यहाँ आएँ, तर तपाईँ भने मलाई देखेर तरक तरक हुनुहुन्छ।
तर्केको छैन प्रमिला, तर्केको छैन। म तिमीलाई धेरै माया गर्छु, बुझ्यौ?
अँ, माया गर्छु भनेर मेरो गरगहनालाई हेरेको होला नि, मलाई त हेरेको भए त समय दिइहाल्नुहुन्थ्यो नि।
हेत्तेरिका, त्यस्तो चाहिँ नभन के। मैले समय पनि दिइरहेको छु। यस्तो यस्तो यो सबै मैले किनिदिएको होइन त तिमीलाई, होइन?
पहिले त दिनुभएको थियो नि, अहिले त अब यही गरगहना लिएर भागौँला जस्तो गरेर हिँड्नुहुन्छ, के गर्नु?
हेर्दिनँ हेर्दिनँ, तिमीलाई नै लिएर भाग्ने हो म, बुझ्यौ? तिमीलाई नै लिएर भाग्ने हो।
नाटक नगर्नु, मुखले मात्रै ठिक गर्नुहुन्छ तपाईँ।
अरू त केले गर्नु त अनि?
यसो कहिलेकाहीँ यसो घुमाउन लानु नि, जहिले पनि यस्तो यो जङ्गलमा ल्याएर भेट्ने मात्रै कुरा गर्नुहुन्छ।
अनि कसो चाहिँ गरौँ त अब? जङ्गलमा नभेटे तलतिर सहरतिर त मान्छेले देखिहाल्छ।
यसो कहिलेकाहीँ सहर पनि लानु नि, घुम्न मन लाग्छ नि हामीलाई पनि।
मुख छोपेर हिँड्छौ भने मात्र हो मसँग जानलाई त, न सबै प्रमिला भनेर चिनिहाल्छ। अनि त्यहाँबाट तिम्रो नि इज्जत जान्छ, मेरो नि इज्जत जान्छ, के गर्ने त?
मास्क किनेर ल्याइदिनु पऱ्यो नि त, मुख छोपेर हिँडिहाल्थ्यो नि।
के मास्क लाउनु हौ? एक बारको जिन्दगीमा मुख छोपी छोपी हिँड्नु त त्यो त अपराधीहरू हो त, हामी त अपराधी होइनौँ नि त।
मलाई त आजभोलि कुरा गर्दा गर्दै रिस उठ्छ भनेको हो।
तिम्रो त बानी नै त्यस्तै हो नि, रिस उठिहाल्ने, सधैँभर टाँसेर बस्नुपर्ने, त्यो खोजिरहन्छ। मेरो त मेरो काम छैन अनि तिमीसँग टाँसेर बस्नुलाई।
अनि पहिले त समय निकाल्नुहुन्थ्यो त, आजभोलि चाहिँ किन मेरो लागि समय निकाल्न सक्नुहुन्न?
त्यो मेरो समय भनेको चिज कुरो मभन्दा ठुलो समय बलवान हुन्छ क्या समय। अब मेरो माथिको हाकिमहरूले भनेपछि मैले मान्नु परेन। अब म अब मेरो गर्लफ्रेन्ड छ, त्यसलाई भेट्न जानु पर्यो भनेर चाहिँ मैले भन्नुपर्ने उहाँ हाकिमहरूलाई।
के हाकिमहरूले समय दिनुपर्ने हो र? आफूले पो समय निकाल्ने हो त नि।
जागिर छोडेपछि मात्र हुन्छ, मेरो त समय निकाल्नै पाउँदैन।
त्यही त, पहिले गर्लफ्रेन्ड बनाउने बेला त के अरे हाकिमलाई सोध्नु पर्दैन थियो होला होइन?
त्यो नेपऱ्या नेपऱ्या कुरो नगर प्रमिला, मैले पहिला भन्दैछु। म ह्यान्डसम देखेर चाहिँ तिमी चाहिँ मसँग चाहिँ पल्किएको हो। मैले तिमीलाई कहिले चाहिँ ए आऊ है मसँग आऊ, मसँग अँगाली मैले कहिले भनेको छु भन त?
ए अझै मैले पो तपाईँलाई पछ्याएको, सरम लाग्दैन?
हो नि।
पहिले चाहिँ के हेरेर अर्काको बुढी देखि देखिकन पछि लाग्नु भयो नि?
अब के गर्नु, झस्स देखेको पल्टने मान्छे, अब के गर्नु, घर जानु नपाए धेरै हुन्छु, धेरै भएको छु म होइन। यसो आँखा लगाइहाल्यो। अब तिमी त यस्तो गरेर चाहिँ मैसँग टाँसेर बस्छ भनेर जाने भए त म आँखै लाउँदैन थिएँ नि।
भर्खरको केटी देखेर पछि लाग्ने, अहिले आएर यहाँनिर मसँग पछि लागेको भन्ने।
अब त्यसरी चाहिँ मैले अब मसँग हिँड्ने केटीहरू सबैजनालाई चाहिँ मैले घर लाने हो भने, मैले बिहे गर्ने हो भने त अब 1600 16 दुना 3200वटा भइसक्थ्यो मेरो।
आमामामा, यो आर्मी पुलिसको त पछि पछि लाग्नु पनि नहुने रहेछ बाबै। अझ 16 दुना 32 रे। आमामा, कुरा सुन्दै आउने पार तात्छ।
अनि 32मा त 3200।
बाफ्रे, 100 पो अझ।
अनि
आमामामा, आफ्नो उहाँ घरको त्यति राम्रो बुढोलाई छोडेर यस्ताको पछि लागेर धोका पाइने भयो।
बल्ल आँखा खोल्यौ तिमीले, ल तिम्रो बुढालाई नै स्याहारेर बस जाऊ, म यहाँ बस्दिनँ।
स्याहार्नु मात्र होइन, तपाईँको त टाउको फुटाएर पो हिँड्छु त म। के हेर्दाखेरि सोझी देखेर फसाउने, अहिले चाहिँ त्यत्तिकै जाऊ भनेर हिँड्छु जस्तो लाग्छ क्या।
के गर्नु त, मैसँग जान्छौ त?
जान्छु नि, किन नजानु नि? बरु कसरी हुन्छ, तलाएर बस्ने चलन छ, भागेर हिँड्ने चलन छैन मेरो, बुझ्नुभयो?
हुन्छ हुन्छ, तल लगाइराख ल।
तल आउँछु कि लाउँदिनँ मलाई मात्रै थाहा छ। खुर्क लिएर घर जानु, म त अब जाने हो जसरी भए पनि।
मलाई त पिसाब लाग्यो खै।
के के पिसा भागी त।